कोशी सरकारको नामाङ्कन र पछिल्लो सरकार निर्माणका विषयमा केही प्रश्नहरू उठेका छन्, त्यो प्रश्नको पनि उत्तर खोजिनुपर्छ भन्ने मैले कुरा उठाएको छु।
अझ नि अर्को प्रश्न एउटा तपाईँहरूलाई, तपाईँ
अहिले उदार भएर र त्यसमा इन्डिभिजुअल मान्छे, व्यक्तिगत मान्छे, व्यक्तिगत अधिकार बढी खोज्ने, सरकारको अधिकारलाई अलिकति कम गर्ने र व्यक्तिगत अधिकारका लागि बढी लड्ने हुन्छ। त्यसकारण केन्द्रीय समितिको बैठकमा हामीले लाइभ गरेको विषय चाहिँ
मैले बोलेकै छैन, बोल्दै नबोलेको कुरा।
संसदले पनि लाइभ गरिरहेको छ, आफ्ना कुराहरू लाइभ गर्छ। र धेरै जसो नेपाली काङ्ग्रेस पार्टीभित्र फेरि मैले भित्र बोले पनि बाहिर पनि तपाईँहरूसँग बोलिहाल्छु, हामी लुकाउनु पनि सक्दैनौँ। अब लोकतन्त्रमा विश्वास गर्छौँ भन्छौँ, यसमा लुकाउने कुरा पनि भएन। केही कुरा हामी लुगा लगाएका छौँ तर हाम्रो स्ट्रक्चरका बारेमा हामी सोझै अनुमान गर्न सक्छौँ। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएका कारणले हामीले जहिले पनि नयाँ कुराको सुरुवात गर्छौँ।
त्यो आलोचना गर्न चाहिँ अलि अप्ठ्यारो पनि भयो होइन?
राणा हटाउन हामीले सुरुवात गऱ्यौँ, पञ्चायत हटाउन सुरुवात गऱ्यौँ, जनताको अधिकारका लागि। र सूचना यहाँहरूलाई सजिलो भएको छ जस्तो लाग्छ मलाई।
होइन, त्यो।
सूचना सम्प्रेषण गर्ने सवालमा हामीले कुरा नलुकाइकन आफ्ना कुराहरू।